हामीले अझ एउटा कुरा के चाहिँ सिक्नु पर्यो भने अहिले मैले मिडिया युट्युबबाट हेरेर चाहिँ एमसिसी यदि नेपालमा आयो अरे, ल ओके पास पनि भयो अरे, हामी मान्यौँ भने चुप लाएर बस्यौँ अरे, जाने बेला त सबै भत्काएर कामै नलाग्ने गरी जस्ता जस्तै बनाएर जाने रहेछ भन्ने कुरा चाहिँ हामीले अफगानिस्तानको घटनाबाट पनि सिक्नु पर्यो। मतलब उसले आफ्नो फाइदा चाहिँ लिन्छ, तर हामीलाई जाँदा चाहिँ फाइदा पुऱ्याएर जाँदैन। आउला नआउला त्यो हामी विरोध गर्ने त छँदैछ। एउटा के चाहिँ अहिले सिक्नु पर्यो पाठ भने हामीले त्यसलाई आउन नदिने रोक्ने त हामी छँदैछौँ, र जो आउने उहाँहरूले कुरा गर्नुभएको छ हामी उहाँलाई तयारीका साथ स्वागत गर्ने, तर कालो झन्डा र मोसा र जुत्ताको मालाले तयारी हुनुपर्छ। अब त्यो किनभने आउन लागेको मान्छेलाई हामी किन रोक्ने? कि उहाँ आफै सच्चेर रोकेर आउनुहुन्न, होइन भने कालो झन्डा हेर्नलाई जुत्ताको चाहिँ माला लाउन मोसो लाउन स्वागत छ, हामी स्वागत गरेर सबै युवाहरू तयार भएर बस्छौँ।
शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी र शान्त। शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी र शान्त। उठौँ युवा, जुटौँ जनता, नखेटौँ सामन्त। उठौँ युवा, जुटौँ जनता, नखेटौँ सामन्त। हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। उठौँ युवा वीरताको शिर उचाली, उठौँ युवा यो देशको झन्डा उचाली। सुशासनको अभिभार परिकल्पना गर्नु छ, सुशासनको अभिभार परिकल्पना गर्नु छ। देशकै निम्ति जन्म्यौँ हामी, देशकै निम्ति मर्नु छ। देशकै निम्ति जन्म्यौँ हामी, देशकै निम्ति मर्नु छ। हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। उठौँ युवा, जुटौँ जनता, वीरताको शिर उचाली। उठौँ युवा, जुटौँ जनता, यो देशको झन्डा उचाली। उठौँ युवा पिपलको छाया बोकेर, उठौँ युवा पिपलको छाया बोकेर, वीर सहित पुर्खाहरूको माया बोकेर, स्वाभिमानी यो राष्ट्रको माया बोकेर, स्वाभिमानी यो देशको माया बोकेर।
हामीले सुशासन किन र अभियान किन भनेर पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म हामीले युवाले अब सिंहदरबार र बालुवाटारमा नेपाल परिवर्तन गर्छु भनेर लागिरहँदा बल्ल अहिलेका सरकार गगन थापाले भित्रीदेखि मनन गरेको रहेछ। म गगन थापालाई धन्यवाद दिन चाहन्छु। यो अभियानले कसैको सम्पत्ति र कसैको बबौटी र चाहिँ एकलौटी अधिकार खोजेको होइन। अभियान र युवा जगाउँ भन्ने अभियानमा सुर्खेतमा छ नि पिटाइ खानुपर्ने, यसै गरी नारायणघाटमा भाला र तरवारको छ नि शिकार हुनुपर्ने युवा होसियार, होसियार। हामी हेर्दैछौँ कुहेका सडेका मासु खानेहरू हिजो मांसाहारी युद्ध गरेर जहाँ नेपाली युवा शक्ति र नेपालीपन अन्धकारमा धकेलिँदैछ। अब म यसै प्रथम भेलाबाट म के भन्न चाहन्छु भने युवा जाग्नुहोस्, मेची जाग्नुहोस्, महाकाली जाग्नुहोस्। 25 गते 9 तारिक जहाँ आमा लुटिनु खोजिराखेको छ, देश बेचिन लागिराखेको छ, उपाध्यक्ष प्रतिमा सुमार तपाईँ जहाँको हुनुहुन्छ बस्नुहोस्। र सब उपाध्यक्ष भनिएको छ, तपाई पनि जुन देशमा जन्मिनु भएको छ त्यही देशमा बस्नुहोस्। नेपाली कहिले गुलाम भएको छैन र अफगानिस्तान जस्तो नसोचियोस्। अहिलेका म नेतागण डलरवादीहरूलाई म छ नि युवाको आवाजका साथ मेरो आवाजको पनि साथ समर्थन गर्दै तपाई अब छ नि 1.5 वर्षमा छ नि आउनुहोस्, हामी कहाँ छिनापाना गर्छौँ। हामीले देखेका छौँ विदेशमा मन्त्रीले काम गर्नु सकेन र आफ्नो जिम्मेवारी पुरा गर्नु सकिएन भने सर्लक्कै राजीनामा दिने, पदबाट हट्ने र जो अटेरी गर्छ फोहोरको डम्पिङमा हालिएको छ। यस्तै गरी प्रचार गर्ने बेलामा झापट र बुट खाइएको छ। तपाईहरूलाई सचेत गराउन चाहन्छु, एमसीसी पास भइयो भने तपाईहरूको गति पनि यही गति हुन्छ भन्दै म छ नि यस आज ललितपुर प्रथम युवा भेलाका नयाँ आउनुहुने युवा संयोजकलाई यातायात विभागको तर्फबाट र यातायातका समस्याको बावजुद म हरेक चिजको म साथ दिँदै हामी अब हिमाल पहाड तराई मधेस सातै प्रदेश 77 जिल्लामा छ नि हामी युवा गठन गर्छौँ। युवा आवाजलाई छ नि हामी सिंहदरबार पुगाउँछौँ, बालुवाटार पुगाउँछौँ भन्दै तपाईँहरू जाग्नुहोस्। तपाईँहरूको लागि म एकजना मर्दा केही पर्दैन। आउने पिँढीले भोलि नेपाल भनेर छ नि समृद्धि नेपाल र सुशासन नेपालमा छ नि आफ्नो हक अधिकार छ नि न्यायचित पाओस्, स्वास्थ्य र शिक्षाको ग्यारेन्टी होस्, भ्रष्ट झोलेहरूलाई छ नि नेपालमा नरहने युवाले छ नि एउटा संविधान बनाओस् भन्दै म बिदा हुन चाहन्छु।
हामी यस हाम्रो नेपाल, हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानमा किन लागेका छौँ भन्ने कुरामा सानो कुरा तपाईँहरूलाई जानकारी गराउँछु। हामीलाई यो देशका शासकहरूले, नालायकहरूले, भ्रष्टाचार गरेर भ्रष्टाचारीमा मुसिएकाहरूले हामीलाई भेडा बाख्रा जस्तो डोर्याइरहेको थियो। अहिले आएर हाम्रो सद्बुद्धि खुलेको छ। हामी आफै सक्षम हुनको लागि यस अभियानमा हामी आबद्ध भएर, एकीकृत भएर हातेमालो गरेर अगाडि बढ्न खोजिरहेछौँ। यदि तपाईँहरू कसैलाई पनि यो अभियानमा आएर आबद्ध भएर सँगै हातेमालो गरेर हामीसँग काम गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि देरी नगर्नुहोस्, ढिला नगर्नुहोस्। यो अभियान समुद्रको छाल जस्तो बगिरहेको छ। तपाईँहरू यसमा आएर मिसिएर काम गर्न हुन म विनम्र अनुरोध गर्दछु। एउटा युवा विभाग सचिवको नाताले गर्दाखेरि हामी यो काठमाडौँ, ललितपुर, भक्तपुर, जसरी आज ललितपुरको तुरन्तै हामी आज समिति गठन गर्दैछौँ, त्यसरी दुई चार दिनमा केही दिनभित्रमै हामी काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्लाभित्र पनि हामी कमिटी गठन गर्दैछौँ र त्यसको केही एक दिन पछाडि हामी भक्तपुर जिल्ला पनि हामी गठन गर्दैछौँ कमिटी। र हामी यो काठमाडौँ तपाईँहरूले सम्झिनुभयो होला, काठमाडौँमा मात्रै कमिटी गठन गर्छ भनेर नसोच्नु होला। यो पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म हाम्रो यात्रा जारी रहनेछ। तपाईँहरूलाई युवा शक्ति एक ठाउँमा गरेर यो देशका भ्रष्ट नालायकहरूलाई हामी पाता कसेर मात्रै हामी विश्राम गर्नेछौँ। र अहिले मैले एउटा सानो कुरा के राख्न चाहेँ भने अहिले भर्खरै भएको यो जुन एमसीसी जस्तो राष्ट्रघाती सम्झौता यी नालायक भ्रष्टहरूले सम्झौता गरेर पैसाको चलखेलमा तपाईँ हामीहरूलाई डलरमा बेच्दैछन्। खबरदार, तपाईँ हामी यतिखेर होसियार भएनौँ भने कहिले होसियार हुने? तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ कि अफगानिस्तानमा कसरी कुदिरहेको हवाई जहाजको पङ्खामा झुन्डिएर भाग्ने अवस्था आउँछ। त्यो अवस्था पनि हामीलाई नआउला भन्न सकिन्न, किनकि हाम्रो नेपाल आमाको छातीमा अमेरिकनहरूले बुट बजार्दै गर्दाखेरि त्यो बुट कहिले पनि बिसाउने छैन। तिनीहरूले बजार्छन्, बजारी नै रहन्छन्। त्यो बजार्दा बजार्दै एक दिन तपाईँ हाम्रो छातीमा त्यो बुट पर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो बुट हामीले खानुभन्दा अगाडि त्यो बुटलाई उतै फर्काउनलाई सबैजनाले हातेमालो गरौँ र सबैजना एक ठाउँमा भएर यो भ्रष्टाचार विरुद्धको अभियानमा आबद्ध भएर एमसिसीको विरुद्धमा लाग्नुहुन सम्पूर्ण आम नेपालीहरूलाई म यहीँबाट विनम्र अनुरोध गर्दै मेरो दुई चार शब्द यही राख्दछु। त्रुटि भए माफी पाऊँ। जय नेपाल।
हामीले नेपालमा विकास गर्नुको लागि सायद यो समूहमा आएका सायद पत्रकारै होस्, प्रशासन होस् या हाम्रो मित्रता होस्, हाम्रो कुनै पनि मजदुर होस्, सबैले आफ्नो आफ्नो ठाउँबाट सङ्घर्ष गरेर आज राज्यलाई हटाएर, नेपाल सरकार हटाएर जनवादी क्रान्तिको लागि तयार गर्यो। त्यो क्रान्तिभन्दा पनि व्यक्तिवादी क्रान्ति भएको हुनाले यो व्यक्तिवादी क्रान्ति र एमसिसी खारिज गर्नु, हामी युवाहरू कुनै पनि पार्टीमा नलागिकन स्वतन्त्र नेपाली भएर एकपटक उठेर एमसिसीको विरुद्धमा आजैबाट झ्यालबाट, कौचीबाट, चिया पसलबाट कुनै ठाउँमा चोक चोकमा हल्ला गरेर आउने नेतृत्वहरूलाई रोक्नुको लागि हार्दिक अनुरोध गर्दछु। यदिले पुगेन भने काठमाडौँवासीहरूले अब जे घरमा हात हतियारहरू छ, प्रशासनसँग हाम्रो लडाइँ होइन, आर्मीसँग होइन, सशस्त्रसँग होइन, हाम्रो लडाइँ भने नेपाल सरकार मर्नु लागेका स्यालहरूसँग हो। यो स्यालहरूलाई यदि हामीले जवाब दिएर सकाउन सकेन भने, यिनीहरूलाई टचरै टचर दिएर हामीले सकाउन सकेन भने यिनीहरूले एमसिसी पास गर्छ। यो पास नगराउनुको लागि आजैदेखि हाम्रो घर परिवारले जहाँ जुनसुकै ठाउँमा पनि एमसिसी आयो भने हामी नेपाली हुँदैनौँ, हामी विदेशी हुन्छौँ, विदेशी मात्रै होइन दासी हुन्छौँ। यो दासीबाट जोग्नेको लागि अनुरोध पनि गर्दछु, आमा बाबालाई पनि सम्झाउँ। अब हामीले युवाले यो जुन मन्त्रालयहरू, प्रचण्डका घर, केपी ओलीका घर, जुन माधव नेपालका घरहरू घेर्नुको लागि आजैबाट हामी तयार हुन्छु। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
तपाईहरू भ्रष्टाचारको विरुद्धमा एक हुनुपर्छ। यतिखेर ललितपुर महानगरपालिका ललितपुर जिल्लाभित्र भएका भ्रष्टाचारको पर्दाफास गर्नु छ। यहाँ सडक त बनाइएको छ, तर सडक बनाएको 6 महिना नपुग्दै सडक भत्ताभुङ्ग भएको छ। यहाँ बिल्डिङ बनाइएको छ, यहाँ फोहोर उठाइएको छैन। यसमा ललितपुरमा अत्याचारी भ्रष्टाचार भएको छ। ललितपुर एकीकृत बनाउन र यहाँको मालपोत कार्यालयमा घुसको अन्त्य गर्न हरेक नागरिकको दुःख सुखमा साथ दिँदै युवा साथीहरू अगाडि बढ्नु जरुरत छ। यतिखेर मुलुकको रूपान्तरण, राष्ट्रिय रूपान्तरण गर्न जरुरत भइसकेको छ। युवा साथीहरू हातमा हात र काँधमा काँध मिलाएर एकजुट भएर अगाडि बढौँ। साँच्चै हामीले सोचेको मुलुक हामीले बनाएरै छाड्छौँ। यसको लागि युवा साथीहरू आर्थिक, नैतिक, भौतिक सबै कुराहरू हाम्रो नेपाल हामी नेपालीले जिम्मा लिन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते, धन्यवाद।